पिलर त्यही हो है।
यहाँ भयो अरे, यहाँ सकम क्या पहिला
दुईजनाले आएर गऱ्यो भइहाल्यो
होइन, यहाँ सकम
भयो हामीलाई
फोटो।
यता छेकेर फेरि उता छेकेर मात्रै हुन्छ, यता फेरि एकछिन बसिदिनु भाइ।
अगाडिको बस्दिउँ न एकछिन फोटो खिच्नको लागि प्लिज, अगाडिको है।
उसो भयो।
भन्नुहोस् न यता उता।
अब यो उता गएर खिच्नु पऱ्यो, यत्रो नि सबै सकियो हामी बसेपछि।
मेयर साहब, मुख्यमन्त्री। पिलर गाडे है, पहिलो पिलर। तीन तहका सरकार।
ल मेयर साहब यता पनि हेरिदिनु पऱ्यो।
मेयर साहब
यो चाहिँ माननीय साथीहरू, अब मैले सबैको ध्यान आकर्षण गराएँ। सम्मानित सर्वोच्च अदालतले हामीलाई दिएको आदेश अनुसार आज हामीले फेवातालको 1055वटा पोल गाड्ने क्रममा माननीय मुख्यमन्त्रीज्यूले हाई फ्लड लेभल 1 लेखेको पोल यहाँ अहिले गाड्ने काम हुँदैछ। म माननीय मुख्यमन्त्रीज्यूलाई यो पहिलो पोल गाडेर यो अभियानको शुभारम्भ गरिदिनका लागि अनुरोध गर्दछु।
उहाँलाई यसो गर्नु।
हजुर पनि देखिनु।
अब तिमीहरू त्यो मान्यौ होइन, हजुर एकैछिन
सेक्ने भन्नु कि उहाँले देशब।
पहिला यतातिर है सर, हो यतातिर धेरै क्यामेरा छ क्या।
हल्लाएर
एउटा लट्ठी चाहिँदो रहेछ, लट्ठी ट्याक्क ट्याक्क गरेर बस्नुहोस् बस्नुहोस् भनेर।
एउटा केही
गएर बस्यो।
ल ल, पहिलो पिलर हाई लेखेको छ HFL high flood level F1 pillar आजबाट गाडियो र शुभारम्भ भयो। फेवातालको जोगाउने कामको शुभारम्भ भयो।
के तपाईँ समातिराख्नु त।
ए तपाईँ जाने? ल जानु।
नमस्कार सर, नमस्कार नमस्कार नमस्कार।
नमस्ते। त्यहाँ गएर साउन्ड मात्रै खिच्नु,
हजुर,
साउन्ड मात्रै खिच्दै नि हुन्छ क्या त्यहाँ गएर।
भिडियो नखिच्न देखाइन नि,
के छ तर त्यहाँबाट अगाडिबाट खिच्न अप्ठ्यारो भयो नि त।
तल गएर खिच्नु त मिल्छ नि।
हुन्छ मिल्छ, किन नमिल्ने? अब त्यहाँ फेरि त अप्ठ्यारो होला भनेर नि।
अवरोध गऱ्यो मलाई
होइन, तपाईँलाई अप्ठ्यारो होला भनेर के तपाईँले त्यहाँ खाल्टो खुल्टो छ नि त।
नखिच्नु, खिच्ने र कोही आएन र खिच्ने हो।
ए के मलाई यहाँ समात्न लगाएर माइक लिएर त्यहाँ गएको
कसले?
एकजनाले।
ए सर नमस्कार है।
नमस्कार दाइले क्यामेरा ए दाइ ए हो, मैले त यो फेरि थन्क्याएर यो गर्नु जस्तो लागिरहेको कि।
होइन मेरो होइन, ऊ त्यो मेरो होइन कि, मेरो होइन, ऊ त्यहाँ होइन।
हजुर, छिटो छ।
अब यो साउन्ड मात्रै भए पनि राम्रो हुन्छ कि यहाँ कुरा गरेको त्यो खिच्नुहोस्।
हजुर, ए हस्।
अनि यो यसको मान्छे त्यहाँ स्पिकर लिएर गर्छ, त्यहाँ गर्छ माइक लिएर, मलाई समात्न लाग्यो कि। अगाडिबाट खिच्नु न जानु, यो राम्रो हुन्छ। उता त्यहाँबाट खिच्नु न, त्यहाँबाट त्यो तलबाट खिच्नु न, साउन्ड मात्रै भयो नि।
दाजु नमस्ते। नमस्ते।
ए त्यहीँ जान्छु, मारिदिनुहोस् त अनि उस गर्नुहोस्। त्यो ट्रकमा त्यही सामान आयो होला, सामान झरे है झरे। 17 गते होइन,
हिजो 16 आज 17 होइन, आज 17 16 आयो।
त्यही सोधेको के अरे। हजुर हजुर,
15 15 16 17।
खै त।
50 वर्ष तपाईँ यो हेर्नुहोस्, तपाईँ यो ठाउँमा 50 वर्ष बसेर के हुन्छ?
उहाँले बोलेको सही नै हो, उहाँले बोलेको सही नै छ।
तपाईँ 50 वर्ष यहाँ बसेर के हुन्छ? सही हो।
बोल्न त आउनु पर्यो नि। खोतलास गर्ने सबैको भेटिन्छ यहाँ, खोतलास गर्ने भेटिन्छ सबैको, कसको के थियो भन्ने थाहा छ यहाँ।
14 ट्रकको बिल काटेर 84 ट्रक बालुवा बिक्री भइसकेको छ, रिकर्ड छ।
होइन, हामीले मेयर साहबलाई हाम्रो अभिभावक मेयर साहब हो नि त।
अफिस
मणिपालमा 20 करोड छुट गर्ने मान्छेहरू अनि यिनीहरूले सिस्ट गर्छ।
जनताको इच्छा आकाङ्क्षा एकातर छ, जनताको काम नगर्ने 50 वर्ष रोक्ने,
अदालतले बोलेको कुरा बोल्नै पर्छ पर्दैन?
अदालतले बोलेको दुई थरी कानुन भएर नेपालमा एउटा मणिपाललाई 20 करोड
अदालतले
सबै जोड्ने
छुट गर्छ, हामीलाई दिन्छ। कस्तो कुरा गरेको मणिपालको
अदालतको पेपर पुरा दिनु पर्यो कि मिडियालाई पनि?
भ्रष्टाचारीलाई सलाम हान्ने,
2 वर्ष सर्वोच्चले निर्णय गरिसक्यो, अहिलेसम्म लागू गर्न सक्दैन।
मान बहादुर जोशीको पालामा पनि 15 दिन सूचना निकालेर फेरि उच्च अदालतले जनतालाई चित्त बुझाएर अनि बल्ल
के को कानुन छ नेपालमा? केही कानुन छैन नेपालमा।
जनता नागरिक होइन, नागरिकको सम्पत्ति लिँदाखेरि लुटेर लिने
गर्न पाइन्न। अनि अदालतै नमान्ने
ठुलो कर्मचारीले नेताले अदालतले मान्ने छोड्नु, ठुलो मान्छे गयो भने अहिले मुद्दा दर्ता हुन्छ पुलिसमा, हामी जस्तो सानो गयो भने दर्ता गर्दैन।
चाहिँ सबभन्दा ठुलो नागरिक हो, नागरिकको पैसा नदिने
छैन।
अदालत कानुन मान्नु पर्ने सबैले, हामी जनताले मान्नु पर्ने।
हामी त मान्ने नि, हामी मान्ने
मान्छेको शरीरमा रगतै फरक छ भन्नु पर्यो।
सर्वोच्च अदालतले हेरेको
हामी तपाईँहरू सुरक्षा लागि आएको हो है।
ठिक छ, ठिक छ। होइन, उहाँ मेयरलाई सुरक्षा दिनु, मेयरलाई सुरक्षा दिनु, मेयरलाई दिनु, मेयरलाई दिनु, हामीलाई पर्दैन, मेयरलाई हामीलाई पर्दैन, मेयरलाई सुरक्षा दिनु।
मेयरलाई दिनुहोस्, अदालतले भनेको कुरा अफ्ताब आलमलाई गएर दिनुहोस्, रविलाई दिन पर्दैन।
तपाईँ भन्नुहोस् हजुर, यता हेर्नुहोस्, तपाईँले हेर्नुहोस्, 50 अर्का कुरो सुन्नु,
अफ्ताब आलमलाई दिनुहोस्, रविलाई दिन पर्दैन।
बोलेर काम छैन के,
होइन, 50 वर्ष हाम्रो सम्पत्ति रोक्ने, 50 वर्ष रोके, 50 वर्ष रोके, कहिले दिने हो मौका हामीलाई?
उहाँसँग बोलेर काम छैन, बोल्नु पर्ने हामीले मेयरसँग हो क्या। होइन, मेयरलाई सुरक्षा दिनु, हामीलाई पर्दैन।
सर्वोच्च अदालतले दुईचोटि
उहाँलाई देखाएर के काम
होइन, जनताले दिन्न
भाइलाई नदेखाएर
जनताको रक्षक हो नि, जनताको लागि होइन सरहरू,
होइन, जनताले दिन्नै भनेको छ नि, जनताले उचित मुआवजा दिएर दिन्छन् जनताले जग्गा, होइन?
खालि उठाउने बाहेक केही नखोज्ने के, खालि उठाउने बाहेक केही नखोज्ने
जनताको लागि हो क्या सरहरू पनि।
सबै उचाल्ने, अब उचाल्ने।
पर्यटनै ध्वस्त बनाउने भयो क्या।
विश्व चोर मुर्दाबाद, विश्व चोर मुर्दाबाद, जनताको सम्पत्ति खाने चोरहरू।
स्थानीय सरकारसित नबसिकन।
उता गयो भने त कि त्यो मोर्चा कि हामी मोर्चा हुने, त्यसै कसले छोड्छ?
पैसा खानलाई किन गाड्यो भने मिडियाले पैसा गर्नुपर्छ, अनावश्यक।